Hello guys, welcome back to the Parapet View. So we are back with another video, जहाँ चाहिँ अब हामीले फर्स्ट भिडियो भन्दा योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले नेपाल वर्ल्ड कप स्क्वाड रिभ्यू जस्तो एउटा टाइपको भिडियो लिएर आएको थियौँ। सो मुभिङ अन चाहिँ now we are talking about Nepal's approach in Wankhede, as हुन्छ नि, हामी एउटा मात्र टिम हो जसले चाहिँ चारवटै गेम ग्रुप स्टेजको चाहिँ एउटै भेन्यूमा मुम्बईको वाङखडेमा खेल्न लागिरहेछौँ। सो एज अ टिम हाम्रो अप्रोच चाहिँ वाङखडेमा कस्तो हुनुपर्छ होला भन्ने कुरामा चाहिँ हामी यसो कुरा गरौँ भनेर आएको हो। सो अर्पण, तिम्रो चाहिँ थट के छ लाइक फर्स्ट भ्युइङमा वाङखडेमा सबै गेम खेल्नुपर्दा नेपालले?
मेरो फर्स्ट भ्युइङ चाहिँ के छ भने वाइ वाङखेडे क्या। लाइक फर इक्जाम्पल, ल ठिक छ, लखनऊ त भेन्यू भएन होइन वर्ल्ड कपको। I think आइसिसीले नेपालको अब हुन त्यो भेन्यू कुन आधारमा चुज हुन्छ चाहिँ थाहा भएन होइन। मोस्ट प्रोबब्ली इन्डियाको म्याच अलमोस्ट सबै भेन्यूमा गराउनको लागि यो भएको हुनसक्छ। तर लाइक हेर न, सपोज एटलिस्ट दिल्लीमा मात्र भएको भए पनि अथवा लाइक दिल्ली छैन भने अलिक टाढा कोलकाता नै भएको भए पनि ट्राभलिङ टाइम जोगिन्थ्यो नेपालबाट जाने फ्यान्सहरूको लागि होइन। I think fans turn out चाहिँ बढी हुन्थ्यो। अब like let's not go away from the fact कि इन्डियामा नेपाली मान्छेहरूको पपुलेसन एकदम धेरै छ। सो वाङखेडेमा पनि नेपाली क्रिकेट टिमलाई सपोर्ट त उत्तिकै होला होइन। तर लाइक जेनरली अब तिमी सादा सादा हेर्ने हो भने त like we would have preferred a venue at either Delhi or Kolkata होइन, जुन अलि नजिक छ नि त होइन। सो वाङखेडे चाहिँ फर्स्टली त मलाई वाङखेडे भेन्यू नै चित्त बुझेको छैन, गिभन the fact that त्यो नेपाल र इन्डियाको त्यो वाङखेडे मुम्बईको ट्राभल टाइम हेर्दाखेरि होइन। सो I think सबभन्दा पहिला म त्यसमा डिसपोइन्टेड छु, because like मेरो त जाने प्लान थिएन, तर there are were a lot of people होइन, लाइक जो चाहिँ लखनऊमा हुन्छ भनेर एन्टिसिपेट गरेर बसिरहेको थियो क्या। लाइक मेरो सर्कलमा पनि इनफ्याक्ट हामीले पनि त्यो एन्टिसिपेट गरेर बसिरहेको थियो होइन।
लखनऊ त स्टेडियमै छैन वर्ल्ड कपलाई नै।
त्यही त, लखनऊ त स्टेडियम नै भएन अन्तिममा। लाइक क्यानले पनि रिक्वेस्ट गरेको भनेर स्पेकुलेसन्सहरू आइरहेको थियो, रिपोर्ट्सहरू आइरहेको थियो, लाइक क्लोजर टु नेपाल बोर्डरवाला कुनै भेन्यू होइन। I think Delhi नै पर्फेक्ट हुन्थ्यो, किनकि मल्टिपलवटा ट्रान्सपोर्टको मिन्स पनि हुन्थ्यो नि त। If you go through Gorakhpur हुँदै ट्रेनबाट होस् अथवा नेपाल टु दिल्ली डाइरेक्ट बसदेखि लिएर होइन, फ्लाइट पनि भनौँ होइन। I think Wankhede हुनु is a हुन्छ नि लाइक ब्याक फुटमा लैजान्छ नेपाली एज अ फ्यान सपोर्टको लागि चाहिँ। Like let's not go away from the fact कि वाङखेडे पनि भरिन चाहिँ सक्छ नेपाली सपोर्टबाट, तर I think I am disappointed त्यसमा चाहिँ।
अब लाइक फ्यान्स टर्न आउट र सपोर्टको हिसाबमा चाहिँ वाङखाडेमा पनि नेपालले ग्राउन्ड भरिदिन्छ जस्तो लाग्छ, because it is not a huge stadium है। अनि त्यसले गर्दा नेपाल इन्डियामा नेपाली पपुलेसन पनि धेरै छ। त्यसमाथि अहिले पनि अब हामीले यसो हेर्न सक्छौँ कि धेरै मान्छेले अब वाङखडे भए पनि प्लानहरू बनाइरहेछ जाने। यहाँ नेपालको ट्राभल एजेन्सिजहरूले पनि वाङखडे भन्छ नि Mumbai tour package T20 World Cup भनेर निकालिरहेछ। अनि त्यसपछि टिकटिङ गेमकै टिकट कस्ट त धेरै छैन होइन। सो त्यो एस्पेक्टमा चाहिँ it is good कि गुड भन्दा नि त्यस्तो ठुलो प्रब्लम आउँछ जस्तो लागेन फ्यान सपोर्टको एस्पेक्टमा। अनि एउटा प्रिभिलेज चाहिँ हाम्रो टिमलाई के पाउँछ भने चाहिँ हामी सिधै मुम्बईमा गएपछि त्यही ग्राउन्डमा चारवटै गेम खेल्ने हो भने चाहिँ ट्राभल फटिग हुँदैन। अनि त्यसपछि अब त्यो एउटै ग्राउन्डमा खेल्दै गयो खेल्ने हो भनेपछि त्यो हुन्छ नि हामीले चाहिँ त्यही वाङखडेकै हिसाबले चाहिँ प्लानिङ गरेर अगाडि बढ्न मिल्यो क्या। अब कि त्यो भयो भने चाहिँ त्यो एउटा चाहिँ एकदम एउटा राम्रो पार्ट भयो। तर मेन एउटा सबैभन्दा ठुलो कन्सर्न भनेको चाहिँ इङ्ल्यान्ड र वेस्ट इन्डिज जुन हाम्रो ग्रुपमा छन् नि, यिनीहरूलाई चाहिँ हामीले दिल्ली कलकत्ता जस्तो स्पिन फ्रेन्डली विकेटमा भए चाहिँ we could have हुन्छ नि, वा चेन्नाईमा भए भए चाहिँ नेपाली टिमले यिनीहरूलाई समात्न सक्थ्यो क्या, त्यो जकड्न सक्थ्यो भन्थ्यो नि, त्यो गर्न I think गर्न सकिन्थ्यो यो मेनली यो दुइटा टिमलाई, किनकि they are अब इटलीको कुरा नगरौँ because they are surprise factor, किनकि उनीहरू भनेको सब यो अब इम्पोर्टेड प्लेयर्स ल्याएर खेलाउने टिम हो। सो will not know कि कस्तो खालको गेम लिएर आउँछन् तिनीहरूले। तर अब वेस्ट इन्डिज र इङ्ल्यान्डको जुन टिम छ नि तिनीहरूलाई चाहिँ स्पिन फ्रेन्डली विकेट भए भए we would have better chance भनौँ। तर अब वाङखडेमा चाहिँ it is a flat wicket, अनि त्यसपछि वेस्ट इन्डिज र इङ्ल्यान्डको जुन असुर जस्ता प्लेयरहरू छन् तिनीहरूलाई ब्याट्सम्यानहरूलाई त त्यो it is a हुन्छ नि होम रन भनौँ न त्यो वाङखडेको स्टेडियम, त्यहाँ चाहिँ एकदम ठुलो डिसएडभान्टेज चाहिँ त्यहाँ भइरहेछ जस्तो लाग्यो नि हाम्रो नेपाली प्लेयर्सहरूलाई।
त्यही लाइक हुन त like everyone would have an opinion कि हामीले वेस्ट इन्डिजलाई एकचोटि हराइसकेको होइन, तर गिभन the fact कि त्यो दुबईमा भएको गेम थियो।
प्लस मेन टिम पनि थिएन वेस्ट इन्डिजको त्यो।
मेन टिम पनि थिएन वेस्ट इन्डिजको। अनि एडिसनली कस्तो हुन्छ भने, like when we talk about teams like West Indies and Australia and all होइन, I think T20 world कपमा र T20 entire सर्किटमा नै I think West Indies and T20 World Cup भनेको चाहिँ लाइक they turn out के लास्टमा गएर। त्यही भएर हामीले त्यसमा पनि अलिकति होस चाहिँ पुऱ्याउनुपर्छ। I know like this is not the strongest West Indies team होइन, in fact this might be the West Indies team होइन, in not just recent history तर इन्टायर हिस्ट्रीमै।
weakest
तर लाइक तिमीले जुन भन्यो नि, चारवटा गेम वाङखेडेमा छ, सो त्यसले चाहिँ हामीलाई लाइक काइन्ड अफ एउटा होम जस्तो नै बनाउन पनि एउटा हेल्प चाहिँ गर्छ होइन, because we just have to prepare for one wicket. Like मुम्बईको विकेटमा, विकेट टाइपको विकेटमा गर गर गर, we don't have to move around के कि एउटा गेम चेन्नाईमा हुन्छ, लाइक let's practice हल्का फुल्का, जुन प्र्याक्टिस क्याम्प गइरहेछ नेपाली टिमको। I think भोलि लाइक सो आज 19 जनवरी, I think 20 जनवरीबाट छ लाइक प्र्याक्टिस गेम्सहरू पनि होइन, अराउन्ड यसबाटै।
श्रीलङ्कामा छ सुरुमा, श्रीलङ्काबाट इन्डियामा।
सो एक्ज्याक्टली त्यो हुन्छ नि, लाइक मल्टिपल हुन्छ नि, like let's try this spin combination यो पिचको लागि, let's try that fast bowling combination अर्को पिचको लागि भनेर चाहिँ भन्नु पर्दैन होइन। तर तिमीले भनेको जस्तै I think जुन फ्ल्याट विकेट छ वाङखेडेको र जुन ब्याटर्स फ्रेन्डली छ, सो अनि हामीलाई थाहा छ लाइक नेपाली जुन नेसनल क्रिकेट टिम छ, त्यो रिसेन्टली अलिकति बलिङ हेभी नै छ र बलिङमा पनि स्पिन हेभी टिम होइन। अनि सो लाइक अझै ब्याट्सम्यानहरू पनि फर्ममा छैन नेपाली ब्याट्सम्यानहरू होइन। त्यसले गर्दा चाहिँ अनि जुन काइन्ड अफ अप्रोच इङ्ल्यान्ड टिमको छ, जुन काइन्ड अफ अप्रोच हाम्रो वेस्ट इन्डिजको छ होइन, I think त्यो अप्रोचले पनि एकदम धेरै हामीलाई समात्न चाहिँ सक्छ होइन, like we might caught off guard भनौँ न होइन। अनि additionally Bangladeshi players also, like most of them उनीहरू आइपिएल खेलिरहेको प्लेयर्सहरू पनि छ होइन। लाइक यो वर्षको आइपिएल के हुन्छ थाहा भएन, तर जे होस्, and they know how that wicket works होइन वाङखेडेको। अनि हामीलाई थाहा छ they are capable enough to hit. र त्यो फ्ल्याट विकेटमा जुन काइन्ड अफ नेपाली बलिङ हुन्छ, specially fast bowling, I think त्यो फ्ल्याट विकेट भनेको त it's like just throwing the ball भनौँ होइन।
थ्रोइङ the अब फेरि त्यसमाथि अब हाम्रो फास्ट बलर्सहरू they are not त्यो एक्सप्रेस क्विक पनि छैन। सो अब मेन त्यही कन्सर्नै छ, किनकि फास्ट बलर्सहरूले हेर्ने हो भने पनि हाम्रो फास्ट बलर्सहरूले नेपाललाई कहिले पनि 12 ओभर दिइरहेको छैन क्या। It's mostly कि 7-8 over of fast bowling, then 12 to 13 overs of spin। तर वाङखडेमा चाहिँ 12 to 13 overs of spin will not work जस्तो लाग्छ, इफ वाङखडे टाइपकै विकेट हो भने। तर त्यसबाहेक अब 12 overs of fast bowling चाहिँ कसरी निकाल्ने, जहाँ चाहिँ हामीले 8-9को भन्दा बढीको रन रेटले रन नखाउँ?
लाइक 12 ओभर लाइक निकाल्ने, त्यसको लागि फर्स्टली त हामीसँग लाइक हामीले खेलाउने भने दुईवटा डेडिकेटेड फास्ट बलरलाई हो मोस्ट प्रोबेबली।
तर अब वाङखडेमा के हुन्छ भने, किनकि I don't think कि तिनवटा स्पिनर लिएर खेल्न will be practical त्यो त्यहाँ। I think Sandeep Lamichhane, त्यसपछि शेर मल्ल वा ललित राजवंशीमा वान will play. अनि त्यस
त्यो लाइक फर इक्जाम्पल हामीले तिनैजनालाई खेलायौँ, नन्दन यादव, सोमपाल कामी र करण केसी होइन। लाइक हाम्रो जुन टिमलाई जुन ब्याकफुटमा लैजान्छ नि, त्यो पोइन्ट चाहिँ कहाँ आउँछ भने we don't have quality fast bowling allrounder के। गुलसन झा is there, तर we know अब ब्याटिङ बलिङ क्वालिटी होइन। सो लाइक कस्तो हुन्छ भने, फर इक्जाम्पल यो तिनजना बलर मध्ये एकजनाको कुनै दिन अफ डे भयो भने जुन बिचमा आएर दुई ओभर फास्ट बलिङको निकाल्ने हुन्छ नि, र अफ डे हुनु नि पर्दैन क्या, फर विकेट लाइक वाङखेडे एउटा फास्ट बलिङ अलराउन्डरले एक दुई ओभर त निकालिरहेको हुन्छ, जुन टिममा हेऱ्यो भने हिस्टोरिकली वाङखेडेमा खेल्ने होइन, whether we talk about Mumbai Indians or what not होइन। सो त्यसले गर्दा चाहिँ I think त्यहाँ पनि एउटा एकदम ल्याकिङ हुनसक्छ होइन, गिभन the doubt कि like Gulsan Jha might have a wonderful tournament and he might come and grab wickets and all होइन, तर सिम्पली सिम्पली जुन हिस्टोरिकल स्ट्याट्सहरूको बेसिसमा हेर्ने हो भने चाहिँ I think तिनजना मेन बलर भन्दा पनि त्यो जुन एक दुईवटा त्यो ओभर निकाल्नु पर्ने फास्ट बलर्सहरू हुन्छ नि, त्यसमा चाहिँ ल्याकिङ हुन्छ होइन। अब स्पिनर त if we have to play one spinner, there is like no other choice than Sandeep Lamichhane.
त्यो पनि भयो। अनि तिमीले जुन कुरा गर्यौ नि, जे एउटा डेजिग्नेटेड अलराउन्डर छैन, मैले चाहिँ अलिकति अर्को एस्पेक्टबाट ठ्याक्कै क्लिक गरेँ होइन। हाम्रो टिममा चाहिँ एउटा बिगेस्ट ड्रब्याक भनेको चाहिँ एउटा डेजिग्नेटेड चार ओभर ढुक्कले फाल्न सक्नेवाला फास्ट बलर छैन। लाइक इन्डियासँग जसप्रित बुमरा छ होइन, अब भन्नुपर्दा अब अस्ट्रेलियासँग अब प्याट कमिन्स त छैन होला, लाइक हेजलवुड भनौँ, चार ओभर छ नि, दिन्छ भनेर।
प्याट कमिन्स।
त्यो अनि एउटा कस्तो खालको बलर छैन भनेपछि we have सबै तिनजनै बलर जुन नन्दन यादव, करण केसी र सोमपाल कामी भनेको चाहिँ they are like, अझै नन्दन यादव चाहिँ एक्सक्लुड गरौँ, तर करण केसी र सोमपाल कामी भनेको चाहिँ हार्दिक पाण्ड्या जस्तो हो क्या हाम्रो टिमलाई, कि ब्याटिङ र बलिङ दुइटै गर्छ। त्यो बलिङ मात्रै गर्छ र बलिङ चाहिँ स्योरली यसले राम्रो गर्छ र यसले मलाई 4 ओभरमा ल विकेट नै नदिए पनि धेरै रन खाएर चाहिँ दिँदैन भन्नेवाला त्यो जुन एउटा बलर छ नि, त्यो चाहिँ फास्ट बलिङमा एकदम ल्याक नै गर्छ कि कसैको नराम्रो दिन जाला होइन, त्यो त we cannot से। तर सन्दीप लामिछानेको केसमा we can से नि कि he is a bankable player, यसले चाहिँ हिल do वेल, 4 ओभर दिन्छ, हिल do well.
चार।
तर त्योवाला त्यस्तो खालको फास्ट बलर चाहिँ I think we don't have के त्यो कोही पनि यो स्क्वाडमा।
लाइक फर्स्टली त like we are not trying to compare हाम्रो bowlers with like the likes of Jasprit Bumrah, Pat Cummins or something होइन। We are just
like सन्दीपको example दियौ नि कि Sandeep might have an off day, तर जे चार ओभर दिन्छ भन्ने छ नि हामीलाई, त्यस्तो खालको पेस बलर चाहिँ छैन कि त्यो एउटा चाहिँ हुनु अलिकति ड्रब्याक हुनसक्छ।
सो एक्ज्याक्टली लाइक त्यही हो, त्यही भएर लाइक हामीले जुन भन्यो नि 12 ओभर फास्ट बलिङको फर्स्टमा त त्यही डाउटफुल छ क्या।
त्यो वाङखाडेमै 12 ओभर न फास्ट बलिङ नभएर हामीले 14-15 ओभर अफ स्पिन बलिङ पनि देख्न सक्छौँ त्यो त।
लाइक म चाहिँ के भन्छु भने नि, रोहित पौडेलको क्याप्टेन्सी यति अनसर्टेन छ नि, यति अनसर्टेन छ नि अझै टी20मा होइन। लाइक वाङखेडेमा don't be surprise if हामीले अफ स्पिनर हुन्छ नि, दुईजना स्पिनर खेलाइकन अझै हाम्रो जुन अलराउन्डर्सहरू भरेर बसेको छ टिममा, तिनीहरूमध्ये दुई तिनजनाले बलिङ गर्यो।
त्यो चाहिँ it might be a case चाहिँ कस्तो सिनेरियोमा भनेपछि, लाइक हाम्रो वर्स्ट केस सिनेरियोको कुरा गरौँ, 6 ओभर भयो र फास्ट बलर्सहरू पिट्टिनु पिट्टे त्यो भयो भने बरु स्पिनर्सले कुटाइ खाए पनि हाम्रो अप्रोच चाहिँ I think क्याप्टेनको अप्रोच चाहिँ स्पिनरलाई नै ल्याउने हुन्छ त्यो भयो भने चाहिँ।
लाइक त्यही हो, मेन चाहिँ अब त्यसमै आएर अड्किन्छ क्या कुरो कि लाइक अब जुन प्र्याक्टिसको जुन ऊ हुन्छ नि, लाइक हाम्रो सबै ट्रेनिङ एन्ड अल जुन क्याम्प गएको छ अहिले, अब त्यसबाट लाइक कसलाई चाहिँ छान्छ त त्यो डेजिग्नेटेड बलरको रूपमा होइन?
सो मेरो हिसाबमा त अब कम्बिनेसन भन्ने हो भने I think we need us हुन्छ नि सबै, लाइक we have capable. यदि शेर मल्ललाई खेलाउने हो भने त हामीसँग 11जना प्लेयर्स हुन्छ who can swing their bat भनौँ न, जस we can bank कि यसले एउटा न एउटा चौका छक्का चाहिँ हान्न सक्छ भनेर। सो भनेपछि like batting depth is not an issue, तर ब्याटिङको अप्रोच चाहिँ अट्याकिङ हुनु पऱ्यो, सर्ट्सहरू खेल्नु पऱ्यो होइन। त्यसपछि एउटा the most important players चाहिँ मेरो हिसाबमा चाहिँ एउटा त कुशल भुर्तेल हुने भइहाल्यो र अदर एउटा अर्को फ्याक्ट भनेको चाहिँ हाम्रो आसिफ शेख र रोहित पौडेलको अप्रोच चाहिँ कस्तो हुन्छ कि अब यो एनपिएलमा त विकेट नराम्रो थियो, सो त्यसले गर्दा स्ट्राइक रेटहरू पनि लो लो नै थियो। अझै Aasif Sheikh had a terrible NPL सिधै भनौँ होइन। तर अब यो दुईजना प्लेयर जो चाहिँ are historically known to play slow, so यिनीहरू दुइटाको अप्रोच कस्तो हुन्छ त्यसले पनि एकदम डिक्टेट गर्छ जस्तो लाग्छ।
I think यो चाहिँ एकदम हुन्छ नि लाइक ग्र्याब this अपर्च्युनिटीवाला काइन्ड अफ माइन्डसेटले खेल्नुपर्छ नेपाली ब्याट्सम्यानले के, because इन्डियामा गएर पनि वाङखेडे पाउनु भनेको चाहिँ फर इक्जाम्पल तिमीले ल चिन्नास्वामी अथवा ए चिन्नास्वामी होइन, चेपक अथवा दिल्ली टाइपको विकेट पाएको भए होइन, अथवा लाइक विकेट्स लाइक कोलकाता होइन, त्यहाँ त अनसर्टेन हो नि त त्यो विकेटहरू त।
अहिले त अझै सबै फ्ल्याट भइसक्यो आइपिएलले गर्दा।
अहिले त सबै फ्ल्याट भइसक्यो कम्पेयर टु अब what we have got होइन। अनसर्टेन विकेट हो, त्यसमा स्विङ्गिङ कन्डिसन्स अथवा स्पिनिङ कन्डिसन्स मजाले भयो र फर इक्जाम्पल, किनकि हाम्रो जति बलिङ राम्रो छ नि, अरू टिमहरूको नि बलिङ राम्रो छ। सपोज स्पिनिङ कन्डिसनमा हामीले पाएको भए ठिक छ, हाम्रो बलिङ युनिटले त काम गर्छ, we have no doubts on our spin department होइन, तर अपोनेन्टको स्पिन डिपार्टमेन्ट पनि त उत्तिकै इफेक्टिभ हुन्छ नि त।
Last year Bangladesh South Africa last world कपमा प्राइम इक्जाम्पल।
एक्ज्याक्टली होइन, त्यो भएपछि चाहिँ हाम्रो ब्याट्सम्यानलाई झन् गाह्रो हुन्थ्यो कि ब्याटिङ पोइन्ट अफ भ्यूबाट वाङखेडे पाउनु I think मेरो लाइक म भन्छु राम्रो हो, किनकि जुन काइन्ड अफ बलिङ हामीले फेस गर्नेवाला छौँ from England, from West Indies and from Bangladesh, हामीलाई फ्ल्याट विकेट भयो भने at least batsman they have a chance कि ब्याट स्विङ गरेर ब्याटमा लागोस्, छक्का जाओस्, चौका जाओस्, किनकि बाउन्ड्रिज पनि धेरै ठुलो छैन वाङखेडेको। I think त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ since we have a lot of all-rounders and a lot of people who can swing their bat, like number 8 number 9सम्मको ब्याट्सम्यानले पनि एटलिस्ट 10-15 रन कन्ट्रिब्युट चाहिँ गर्नुपर्छ। लाइक if हामी चाँडो आउट हुँदै गयौँ भने, if you really want to prove something in Wankhede होइन। अनि फर्स्ट त म के भन्छु भने अब हामी इटलीहरू जस्तो टिमलाई हुन्छ नि लाइक को बेसिसमा बसेर गेम प्लान बनाउने चाहिँ होइन। सिन्स we have England, हामी इङ्ल्यान्डको बेसिसमा बस्ने हो र Italy should be like a
मस्ट विन गेम हो त्यो त।
मस्ट विन केक वाक भनौँ न, किनकि if like cake walk त नभनौँ, तर if we want to be a permanent ODI team होइन, एसोसिएटबाट निस्केर it will should be a cake walk के फ्रेङ्कली भन्नु पर्दाखेरि। त्यही भएर ब्याट्सम्यानको लागि त यो ग्रेट अपर्च्युनिटी हो। इङ्ग्लिस बलरहरूलाई कुट्नु मन छ भने अथवा वेस्ट इन्डिज बलरहरूलाई कुट्नु मन छ भने अथवा बङ्गलादेशी बलरहरूलाई कुट्नु मन छ भने मेन भनेको बलिङ डिपार्टमेन्ट र अझै मलाई स्पिन वाङखेडे भए पनि I have confidence on my spin department क्या हाम्रो टिमको।
स्पिन टु विनै हो त्यो त। वा मेरो हिसाबमा पनि वाङखेडे भए पनि स्पिनर्सहरूको performance will matter.
What I say, Sandeep Lamichhane is by far still त्यो हामी यो आइसिसी टुर्नामेन्ट जुन T20 world cup हुँदैछ, यसको if we take out अब हुन्छ नि 10 बेस्ट स्पिन बलर्स होइन, I can easily keep in Sandeep Lamichhane there होइन। सन्दीप लामिछाने माथिमा त लाइक हामीलाई त्यति धेरै विश्वास छ उसको बलिङमा भनौँ होइन, तर फास्ट बलिङको लागि चाहिँ it's going to be a huge huge test के, like not just about movement and all के, अब त लाइन लेन्थ कस्तो गर्छ। लाइक वाङखेडेमा if you starting त्यो विकेटको बिचको लेन्थमा लाइनमा र लेन्थमा बल दिन थाल्यो भने त पुल सर्ट हो, एभ्री सर्ट सबै सर्ट आउट अफ बाउन्ड्री जान्छ होइन। ब्याट्सम्यान भन्दा कतिको टाढा लग्ने, कतिको भित्र लिएर आउने होइन। I think fast बलिङको लागि चाहिँ this is going to be a hell.
त्यो त त्यही हो, लाइक बलिङ ओभरअल बलिङलाई नै एकदम will need to work on it होइन, कसरी गेम प्लान बनाउने हो। र त्यही हिसाबमा अब एउटा कुरा चाहिँ एक्सेस पनि के गर्नुपर्छ भने चाहिँ विकेटको कतिको फ्ल्याट छ र पार स्कोर कति हुन्छ विकेटमा। फेरि टाइमिङ पनि यस्तो रहेछ कि एउटा गेम 11 बजे रहेछ, अनि त्यसपछि एउटा गेम 3 बजे छ, अनि दुईवटा गेम चाहिँ 12-1 बजीतिर कतिबाट सुरु छ कि जस हामी त्यस्तो नाइट गेम्सहरू पनि खेलिराखेन, त्यसले गर्दा ड्यु फ्याक्टर चाहिँ छ आउँदैन गेममा। सो त्यो एउटा चाहिँ प्लस पोइन्ट हो नेपाली बलर्सको लागि। तर त्यो भनेको नेगेटिभ पनि भयो किनकि अर्को अर्को टिमले पनि ड्युमा बलिङ गर्दैन। सो हुन्छ नि इभन गेम हुन्छ त्यो हिसाबमा चाहिँ। सो मेनली अब त्यही हो, मेन डिक्टेट गर्ने भनेको चाहिँ हामी कति अट्याकिङ इन्टेन्टमा ब्याटिङ गर्छौँ र त्यसपछि बलिङ चाहिँ कतिको कन्टेन गर्न सक्छौँ। अब त्यसको त्यो हिसाबमा चाहिँ हो, it will be tough किनकि अलि अब त्यो हामीलाई कन्डिसन चाहिँ अलिकति इङ्ल्यान्ड र वेस्ट इन्डिजलाई सुट गर्नेवाला परेको छ। अब बङ्गलादेशलाई पनि हराउन गाह्रो छ किनकि साउथ एसियन कन्डिसन हो, बङ्गलादेश त साउथ एसियामा पाकेको टिम हो।
अनि लाइक तिम्रो लाइक तिमीले ड्यु फ्याक्टरको कुरा गर्यौ होइन, like a lot of Nepali fans don't know this होइन, तर विन्डदेखि लिएर एभ्रिथिङ पनि एकदम म्याटर गर्छ। अनि लाइक we know वाङखेडेको location it's right behind समुद्र होइन, त्यसले गर्दाखेरि विन्ड के कस्तो चल्छ, बलले कतिको मुभमेन्ट गर्छ, केही न केही चाहिँ त्यहाँ त्यो लाइक पिच जति फ्ल्याट भए पनि त्यो वाला पोइन्ट अफ भ्यूबाट चाहिँ it's tricky. So त्यही भएर
फेरि रातो रातो माटोको विकेटमा चाहिँ बाउन्स बढी हुन्छ जति जे पनि त्यो चाहिँ।
बाउन्स पनि बढी हुन्छ र we know हाम्रो त्यस्तो धेरै बाउन्स खेल्न सक्ने ब्याट्सम्यान त there is no one. I just see Kushal Bhurtel as that batsman होइन।
Kushal Bhurtel, I think Kushal Bhurtel त एक्स फ्याक्टर हो टिमको लागि।
उसले बाउन्समा पुल सुल्स अफ साइड छ के अरे लेग साइडमा मजाले खेल्न सक्छ। नभए ट्रेडिसनली हेर्ने हो भने लेग साइडमा फ्लिक बाहेक अरू सर्ट सेलेक्सन खासै नेपाली ब्याट्सम्यान कसैको पनि राम्रो छैन। अनि लाइक जुन म त लाइक मेरो लागि त त्यही हो हेर Devesh, it's all on fast bowlers. Fast बलर्सले कतिको आफूलाई कन्ट्रोल गरेर कतिको रन नखान सक्छ and it's a huge test for batting lineup के। इफ कुनै एउटा राम्रो देशको बलिङ लाइनअपलाई पिट्ने मौका छ भने यही हो त्यो मौका।
यस त्यही नै हो। अब अर्को एउटा कुरा गर्नुपर्दा चाहिँ लाइक एउटा दुईजना मेन दुईजना प्लेयर चाहिँ could be the deciding factor जस्तो पनि लाग्छ, जुन चाहिँ हामीले छुट्याएको कुरा गर्न पनि दुईजना अलराउन्डर दिपेन्द्र सिंह ऐरी र कुशल झा।
गुलसन झा, यस।
फिनिसर्स टिमको लागि डेजिग्नेटेड लोकेश बाब पनि हुनसक्छ, तर लाइक मेनली दुईजनै होला फिनिसर्स अहिलेको हेर्दाखेरि।
दिपेन्द्र सिंह ऐरी लेफ्ट ह्यान्डर होइन त, हो नि?
कुलसन झा लेफ्ट डिपिजे हो।
ए Gulsan, sorry sorry, Gulsan Jha. I think त्यो एउटा फ्याक्टरले पनि म्याटर गर्छ किनकि ट्रेडिसनली नै हेर्ने हो भने लेफ्ट ह्यान्डरको अगेन्स्टमा टिमहरूले सफर नै गरेर आएको हुन्छ and we know Gulsan Jha has that power to cross that वाङखेडेको boundary. So त्यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ I think he has a huge role त्यो लोवर डाउन the order आएर फिनिसिङदेखि लिएर एभ्रिथिङमा होइन। सो यस तिमीले भने जस्तै I do agree on that, Dipendra Singh Airee र Gulsan Jha should have a wonderful World Cup किनकि हामीले जुन स्पिन हुँदैन हुँदैन भन्यौँ तर विकेट्स are unpredictable आजकल होइन। सो त्यसले गर्दाखेरि केही गरी स्पिन भइदियो भने like if we only play one spinner, I think the person we have to like look into is Dipendra Singh Airee.
Airee, Kushal Bhurtel र रोहित पौडेल भनौँ तिनजना।
मोस्टली त लेट्स चाहिँ ऐरी भनौँ कि किनकि we Kushal Bhurtel and Rohit Paudel we see them as batter, तर Airee we see him as a allrounder नि त, he one of the best allrounders, बिचमा ऱ्याङ्किङ स्याङ्किङमा पनि आइरहेको मान्छे हो।
अँ,
त्यसले गर्दाखेरि चाहिँ I think Airee and Gulsan Jha, Gulsan झाको त मैले अघि नै भनिहालेँ होइन। इफ तिनवटा मध्ये अथवा दुईवटा मध्ये एउटा बलर चलेन भने there has to be one fast bowling all-rounder जसले आएर दुई तिन ओभर निकाल्नुपर्छ, and Gulsan Jha has a huge role त्यसमा। So I think if spin चल्यो भने Airee would have an amazing role as well होइन, एकदम ठुलो रेस्पोन्सिबिलिटी हुनसक्छ। सो त्यही हो, मेन भनेको चाहिँ टेम्परामेन्ट नै हो वाङखेडेमा चाहिँ, लाइक के टेम्परामेन्ट गर्ने, टस पनि ठुलो फ्याक्टर हुनेवाला छ होइन। It's easier to chase होइन वाङखेडेमा। सो त्यसले गर्दाखेरि पनि लाइक एभ्रिथिङ म्याटर्स के वाङखेडेमा, लाइक सो अनप्रेडिक्टेबल अब चाहिँ।
यस, सो अब लास्टमा चाहिँ let's do one thing कि अब तिम्रो हिसाबमा र मेरो हिसाबमा चाहिँ टिमको अब 15 जनाको स्क्वाडमा तिनजना एक्स फ्याक्टर प्लेयर्सहरू चाहिँ को होला वाङखेडेको विकेटमा हाम्रो टिमलाई अब जिताउनको लागि?
I think मेरो लागि फर्स्ट चाहिँ त कुशल भुर्तेल, because I don't see any batsman of that quality, like shot, basically technicality र सर्ट सिलेक्सनमै मात्र
बेस्ड अन अब ऊ भनौँ लाइक his potential.
Exactly. अनि त्यसपछि I think it's going to be मेरो लागि त गुलसन झा, एज I said, किनकि if you would have a great World Cup, I think batting र बलिङ दुवैमा ब्यालेन्स आउन सक्छ नेपाली टिमको होइन। And I won't pick a bowler, but तिनजना फास्ट बलर मध्ये एकजना, because given the fact that Sandeep Lamichhane would be a key player, तर हामीलाई थाहा छैन विकेटले कस्तो बिहेभ गर्छ र हिस्टोरिकल्ली नै हामीले हेरेर भन्ने हो वाङखेडेको विकेट अनुसार। सो त्यसले गर्दाखेरि चाहिँ लेट्स चाहिँ नन्दन यादव, किनकि जुन तिमीले त्यो चार ओभर डेडिकेटेड फास्ट बलर भनेको छौ, I think Nandan Yadav might have that because of his age compare to that of other two होइन, अनि because he has something to prove पनि बाँकी दुईजनाकोलाई भन्दा।
त्यही मेरो लागि चाहिँ I think wicket जस्तो खेले पनि, सिसामै खेलाए पनि एउटा एक्स फ्याक्टर सन्दीप लामिछाने, किनकि he is the only one bowler जसलाई चाहिँ Rohit Paudel trust to give four overs के। त्यो बाहेक कुनै पनि बलरलाई कहिले पनि रोहित पौडेलले रेगुलर तिन गेममा चार ओभर दिएको छैन होला क्या। मैले यो स्ट्याट्स हेरेको पनि छैन, but I am pretty sure कि that is 100% correct यो मेरो स्ट्याट कि चार ओभर लगातार कसैले गरेको होला कि लगातार तिन गेममा चार ओभर सन्दीप लामिछाने बाहेक। किनकि नन्दन यादव पनि he has that potential to give four overs, तर I don't know, अब क्याप्टेन्सीमा गर्दा चाहिँ रोहित पौडेल टेन्ड्स टु अलवेज हुन्छ नि नन्दन यादवको एक ओभर वा दुई ओभर छुट्याउन। सो त्यसले गर्दा number one is Sandeep Lamichhane. Four overs, उसको 24 बल, उसले 24 बलमा उसले 70 रनै खाए पनि उसले 24 बल चाहिँ गर्छ नै गर्छ क्या। सो त्यसले गर्दा it's Sandeep Lamichhane number one X factor। त्यसपछि कुशल भुर्तेल नो डाउट, किनकि अब टी ट्वेन्टीमा हेर्ने हो भने if he plays well, Nepal wins, if he fails, we rarely win होइन। सो त्यो अर्को भयो र थर्ड वान is Gulsan Jha, किनकि T20 world cup क्वालिफायरमा पनि ऊ लोवर डाउन the order आएर फिनिसेसहरू निकालेर हुन्छ नि, लास्टको सात आठ बलमा 20-22 रन, 11 बलमा 28 रन, जुन स्कोर चाहिँ 130 मात्रै पुगिरहेको थियो नेपालको वा 120 मात्रै पुगिरहेको थियो, त्यसलाई 150 पुऱ्याएर होइन, त्यो हुन्छ नि। सो त्यसले गर्दा it's three players X factor र एउटा बोनस भनेको चाहिँ नेपाली टिमको फिल्डिङ।
या, I think फिल्डिङमा चाहिँ it's they are good जस्तो लाग्छ मलाई होइन, लाइक सो त्यसले गर्दा I think fitness र फिल्डिङमा चाहिँ I have no such doubts। र एन्ड गर्दा चाहिँ what I would like to say is Wankhede हामीले पाउनु is like a blessing in disguise for us, किनकि this might bring back our batsman, it might provide our batsman an wonderful opportunity होइन, लाइक राम्रो फास्ट बलिङ अथवा राम्रो बलिङको अगेन्स्टमा रन्स बनाउनको लागि। अर्को भनेको यत्तिकै पनि त्यस्तो नराम्रो, खासै राम्रो छैन फास्ट बलिङ र झन् एडिसनल च्यालेन्ज हुनसक्छ। So let's see, let's hope for the best, let's be optimistic, अनि I hope Nepal pulls some miracles भनौँ होइन, पुल सम अपसेट्स भनौँ। अनि yes, that's it guys, thank you so much।